अन्तरिम सरकारले सांसदसहित राजनीतिक पदाधिकारीहरूका लागि स्वकीय सचिवको सुविधा खारेज गरेको छ। खर्च कटौतीको 12 बुँदे योजना ल्याउने सरकारले सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। प्रतिनिधि सभा विघटन भइसके पनि राष्ट्रिय सभा र प्रदेश सभा भने बाँकी नै छन्। फागुन 21 गतेको चुनाव खर्च व्यवस्थापनको दबावमा परेका सरकारले गरेको निर्णयमा लेखिएको छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गर्ने। यसैगरी नेपाल सरकार र प्रदेश सरकारका मन्त्री तथा प्रदेश प्रमुखको स्वकीय सचिवमा बढीमा 3 जना मात्र नियुक्ति गर्न सक्ने निर्णय सरकारले गरेको छ। यसैगरी सरकारले सङ्घ र प्रदेश सरकारका मन्त्री लगायत राजनीतिक पदाधिकारीहरूका लागि स्वकीय सचिवालयका लागि मन्त्रालयमा अलगै कार्यकक्ष उपलब्ध गराउने जनाइएको छ।